यो भारतीले नै मेयरलाई बोलाएर लिएको हो भनेर सोचिराख्नु भएको रहेछ। देखाउनु पनि खोजेको थिएँ सबुत सहित नै, तर अब नजाने भन्नुभयो, ठिकै छ त्यो भोलि। नमस्कार, म भारति राई। हाम्रो यही धरान 13 को के अरे वार्ड अध्यक्ष नेत्रा काफ्ले दाईले चाहिँ मलाई नभएको नभएको झुटो आरोप लगाउनु भएको छ। यो सबै उहाँले बोल्नु भएको र भन्नुभएको जति कुरा झुटो हो। उहाँले मलाई अब तल जाली खोलामा को बिचमा लगायो, लुइस राईहरूले लगाएको छ। अब ठेकदार को मलाई थाहा भएन होइन। लाउँदाखेरिमा अब हाम्रो मेयर साहबले चाहिँ पर के अरे चौरीमा कार्यक्रम राख्नु भएको थियो, जनगुनासो कार्यक्रम, त्यहाँ सबैलाई बोलाउनु भएको थियो। तर अहिले होइन जेठ कति गते त्यो मलाई गते थाहा भएन, सबैजना आउनु भन्नुभएको थियो। त्यहाँ चाहिँ अब कसलाई के केसको समस्या छ बताउनु भन्नुभएको थियो र भन्नुभएको थियो। र यहीँ मेरै घरदेखि 4 घर पर चन्द्रबहादुर राई दाजुले चाहिँ हाम्रो खरे खोलामा खोलाले बगाउनु आँट्यो, जाली लगाइदिनु मेयर साहब भनेर कुरा राख्नु भएको थियो। त्यस पछाडि लास्टमा चाहिँ यहीँ मेरै छिमेकी लुइस राईले खरे खोलामा सबै के अरे फोहोर मैला सबै बगाइदिन्छ मेयर साहब, त्यहाँदेखि मासतिर गजडिया केटाहरू बस्छ, यसको राम्रो हेरविचार गरिदिनु भन्नुभएको थियो। र मेयर साहबले भन्नुभयो ल ठिक छ, कहाँ खोला पसेको छ, कहाँ बगाएको छ, म भोलि नगरपालिकाबाट मान्छे हेर्नु पठाउँछु, यदि साँच्चीकै घर खोलाले बगाएको रहेछ भने वडा के अरे नगरपालिकाको बजेटले हुन्छ कि श्रमदान गरेर हुन्छ कि म त्यो लगाइदिन्छु, मेरो मान्छे पठाउँछु भनेर भन्नुभएको थियो। तर भोलि चाहिँ पठाउनु भएन, अस्ति पठाउनु भएछ। पठाउनु भएपछि नगरपालिकाबाट नगर प्रहरी दुईजना आउनु भएको थियो, के अरे किरण भुजेल कि के पो दाई, उहाँ दाई आउनु भएको थियो। अनि म यहाँ मेरो घरमै थिएँ होइन। अनि भारति दिदी भारति दिदी भनेर बोलाउनु भयो। अनि मैले हजुर भन्दा यहाँ कसले यो जाली मेयरले यहाँ जाली लाउनु भनेर हेर्नु पठाएको छ, आउनु न भने। अनि अब हेर्नु न यहीँ हो तलतिर भने, आउनु न तपाईँ नै भन्नुभयो र म गएँ। अनि यो जाली कसले लगाएको भन्दाखेरि मैले लुइसहरूले लगाएको हो भने। अनि त्यहाँदेखि अरू के के सोध्नु थाल्नुभयो। अनि म चाहिँ अब मेरो विशेष काम थियो तलतिर जाने, म अनि त्यही त्यो उसकै अब श्रीमती भन्छ, अब हामीले त पहिले त अब श्रीमती हो कि होइन थाहा थिएन, अब तल ठानामा चाहिँ श्रीमती हो भन्थ्यो, त्यो मलाई थाहा भएन होइन। अनि उसले तथाना मुख छाड्नु थाल्यो। त्यहाँदेखि म त अब बाँच्नुभन्दा उहाँ किरण दाईहरूले पनि सुन्नु भएको छ, म तलदेखि सुइसुई आएर म गइहालेँ। दिनभरि तल थिएँ। अनि तल हुँदाखेरिमा अब मेयरले यसरी डोजर ल्यायो, के अरे माथि झडप हुँदैछ अरे भनेपछि हामी पनि सबैजना आयौँ। 4:30 बजीतिर आएको, 4:30तिर चाहिँ यहाँ अब त्यस्तै कुरा भयो। कुरा हुँदाखेरि अनि अब जस्तै वाद विवाद भयो, झगडा नै भयो भनौँ न। मेयर साहबले चाहिँ आएर सोध्नुभयो, फर्किहाल्नुभयो भोलि नगरपालिका आऊ भनेर। त्यहाँदेखि अनि तैँले मेयरलाई किन बोलाएर ल्याइस् भन्ने कुरामा हाम्रो विवाद भयो। अनि भनेपछि मैले बोलाइनँ भने। खासमा मेयर साहब आउनुको कारण चाहिँ जनगुनासो कार्यक्रम राख्दाखेरि जनताले नै मलाई यस्तो यस्तो समस्या छ भनेर कुरा राख्दाखेरि आउनुभएको हो। तर सबैले चाहिँ अहिले के सोचिरहेको रहेछ भने यो भारतीले नै मेयरलाई बोलाएर ल्याएको हो भनेर सोचिराख्नु भएको रहेछ। अनि अब त्यो झगडा भएपछि हामी इलाका प्रशासन कार्यालय गयौँ। अब त्यहाँ छलफलमा बस्दाखेरि झन्डै 4-5 कति बज्यो। त्यहाँदेखि अनि इलाका प्रशासन कार्यालयले चिठी दिएर जुन घाइतेलाई तपाईँहरूले घोपाकाम बिपी कोइरालामा उहाँलाई तुरुन्त लगेर ट्रिटमेन्ट गराउनु भनेर चिठी दिएपछि हामी अब रात पऱ्यो गएनौँ। भोलिपल्ट अब फेरि तुरुन्त हामी घोपा क्याम्प गयौँ। अनि त्यहाँदेखि गएर आउँदाखेरि बेलुका अब सबैले भन्छ अनि के हो यस्तो त्यस्तो भन्छ। हाम्रो नेकपा एमालेका नेत्रा काफ्ले दाईले दुई कार्यकाल अब सिद्धिनु लाग्यो होइन। हामीले उहाँलाई अब पार्टी हेरेर होइन, अब छिमेकी पनि हो, उहाँको घर है मासतिर छ, उहाँलाई भोट दिएर अब हामीले जे भए पनि छिमेकी पनि हो, मन परेको पनि हो, सत्य कुरा गर्दा होइन। अब पहिले नैदेखि उहाँलाई नै हामीले भोट दिएको हो। अनि हामीले अब त्यसरी त्यत्रो नजिक भएर उहाँलाई विश्वास गरेर भोट दिएर मैले अब एउटा वार्ड अध्यक्षको नजरमा नहेरेर मैले दाईको नजरमा हेरेर हामी राम्रै सम्बन्ध थियो। अब वाद विवाद झगडा भयो खरे खोलाको बिचमा जाली लगाएकोमा।
भरे उहाँहरू मिडियाकर्मी अब भाइहरूलाई नै बोलाउनु भएछ र वाडामा बोलाउनु भएछ। अनि यहाँको 4-5 घर, यहाँ खासमा 4-5 घर हुनुहुन्छ, यहाँ हाम्रो मेरो घरदेखि चाहिँ 5 घर छ। अनि सबैजनालाई बोलाउनु भएछ र कार्यक्रम गर्नुभएछ। अब सार्वजनिकै गरेर के भन्ने आरोप लाउनु भएछ भने के अरे यो भारती बहिनीले चाहिँ मैले यता 50-55 घरलाई बाटो बनाइदिनु खोजेको हो, उसले मैले लगाएको जालीमाथि घर बनाएर चाहिँ उसले बाटो खोल्नु नदिएको हो, बाटो खोल्नु नदिएको हो भन्ने आरोप लगाउनु भएछ। अनि त्यो उसलाई मैले जग्गा किनाइदिएको देशु राईकोदेखि धुरको 30,000ले गराइदिएको हो भनेर भन्नुभएको रहेछ। तर उहाँलाई यत्रो वार्ड अध्यक्ष भएर पनि थाहा नै छैन रहेछ के कोबाट भारती राईले जग्गा किन्यो, कहाँबाट किन्यो, यो के हो भन्ने उहाँलाई सत्य तथ्य थाहा छैन रहेछ। यो जुन यो मेरो घर भएको जग्गा किनेको भनेको मैले महेन्द्र सोनी अग्रवाल, उहाँको घर छ तल के अरे कलेज रोडको अगाडि, त्यो कलेज रोडको अगाडि छ। उहाँबाट मैले किनेको, उहाँको श्रीमतीको नाम के अरे मधु अग्रवाल। 2072 साल 8 महिना 20 गते कि 30 गते कति समथिङ त्यो मलाई थाहा भएन, त्यति बेला किनेको। अनि उहाँले मलाई कसरी मिलाइदिनु भयो होइन, उहाँ वार्ड अध्यक्ष हुनुभएको 74 सालमा, मैले जग्गा किनेँ 72 सालमा। अनि उहाँले कसरी मलाई के अरे 30,000 धुले किनाइदिनु भयो। देशु के अरे नगरपालिकाको के अरे नगरपालिकाको के पो भन्नु हुँदै थियो त्यो जग्गा धनीको देशु अमिनी देशु दाईको किनाइदिएको भन्नुहुन्थ्यो। उहाँ थाहा नभएको कुरा उहाँ जस्तो वार्ड अध्यक्ष जस्तो मान्छेले त्यस्तो कुरा नबोलोस्। म भारती राई कहिले पनि झुटो बोल्दिनँ। यदि बोल्नेलाई चाहे वार्ड अध्यक्ष होस्, चाहे जसुकै, चाहे मेयर होस्, जसुकै होस्, उहाँहरूको म के अरे विरोध गरेरै छोड्छु। मलाई यसरी झुटो आरोप नलगाओस्, किनभने देशु दाईको जग्गा पर्छ माथि। अहिले त्यो देशु दाईको जग्गा किन्ने बहिनी अस्ति जुन कुटाइ खाएको छ, कुटपिट भएको छ, देशुको जग्गा किन्ने बहिनी त्यहाँ माथि हो, देशु दाईको माथि नै पर्छ। र मै अब कुरा रह्यो बाटो खोल्दाखेरि उसले विरोध गर्यो 50-55 घरलाई, 50-55 घर भेट्दैन। यो मेरो बाटो भनेको भुपु भवन मार्ग बाटो पर्छ होइन। भुपु भवन मार्ग बाटोदेखि पल्लो जम्मा 5 घर छ, त्यहाँदेखि तल वार्ड समितिदेखि अगाडिको सबै घर गनेर भन्नुभएको रहेछ। त्यो बाटो उहाँहरूलाई त्यो बाटो भनेको यो खरेदेखि पारी पर्छ, वार्ड समितिको सिधै अगाडि पर्छ। यो जुन यो मेरो घर भएकोदेखि उँधो यहाँ भनेको लास्ट यही हो। अब उता 5 घरलाई बाटो चाहिएछ, ठिक छ, म पनि बुझ्दिनँ, तर त्यो जग्गा 5.5 धुर जग्गा छ। पहिले हामीले अहिले नि हो भनेर चार्ज भोग गरिराखेको हो होइन, तर पछि आएर 60 63 64 63 64मा चाहिँ यो जग्गा चाहिँ नम्बरी पर्यो भन्नुभयो। ल ठिक छ, नम्बरी पर्यो भने कसको हो, जसको भए पनि जग्गा धनी आउनु, नापजाँच गरौँ। अब हामीले अहिले नि भनेर अब मैले चार्ज भोग गरिहालेँ। जे जति चलन चल्तीले छ म त्यसरी नै दिन्छु भनेर हामीले शर्तमा बसेर उहाँ चक्रबहादुर नेउपाने दाई अमिनी हुनुहुन्छ अरे, म इनरुवाको अमिनी हो बहिनी भन्नुहुन्थ्यो। अब हो होइन त्यो मलाई सत्य तथ्य थाहा भएन होइन। उहाँले त्यसो भन्नुभयो र बारम्बार हामी कन्ट्याक्टमा छौँ फोनले, उहाँको नम्बर पनि म तपाईँहरूलाई दिन सक्छु। उहाँले चाहिँ अनि ल दाजु ल आउनु नाप्नु, ठिक छ तपाईँको पऱ्यो भने नाप्नु, नापेर कति तपाईँको जग्गा कति पर्दो रहेछ म किन्नु तयार छु भनेर अनि नाप जाँच सबै गर्दाखेरि यो बहिनी 5.5 धुर छ मेरो भने, ल दाजु पास गरौँ न त भन्दाखेरि अनि उहाँले भरे सबै नाप्दै नाप्दै जाँदाखेरि बहिनी म भीमदालको काका के अरे त्यो रत्नेबाट मैले किनेको हो भने, अनि दाजु तपाईँ अमिनी जस्तो मान्छे चाहिँ कसरी खरे खोलामा फसिनु भयो भन्दाखेरि मलाई सूर्यमार्गको बाटो पर रोडमा देखायो, तर म यो खरे खोलामा परेँ बहिनी भन्नुभयो। ल ठिकै छ दाजु, अब जे भए पनि अब उता रोडको जस्तो दाम चाहिँ नगर्नु, अब खोलाको दाम खोलै गर्नु, ठिक छ हामी किन्छौँ भनेर नापजाँच गरेर गर्दाखेरि मैले बहिनी मैले 3 जनालाई जग्गा बेचेको छु। सुरुमा भन्नुभयो मेरो 6 कट्ठा जग्गा छ भन्नुभयो, पछि भन्नुभयो अढाई कट्ठा छ भन्नुभयो, त्यो के कति छ मलाई थाहा भएन होइन। अनि भरे यो जग्गा चाहिँ मैले मेरै छिमेकी बहिनीलाई बेचेको छु, उनीहरू बुढाबुढी विदेशमा छ, आएपछि तिमीलाई म भेटाइदिन्छु भन्ने शर्तमा हामी बसेको हो होइन, बसेको हो। अब बसिराखेको छौँ। अब मैले बाटो ल उहाँ वार्ड अध्यक्षले मैले लगाइदिएको जाली भन्नुभएको छ। अब मेरोको त म एकलौटी बहिनी परिहालेँ, उहाँको पनि त्यहाँभन्दा अगाडि त बहिनी थियो होला नि त। यो मेरो घरदेखि उता चाहिँ किन उहाँले जाली लगाइदिनु भएन, किन जाली लगाइदिनु भएन? त्यो 5 घरलाई चाहिँ किन त्यसै खुल्ला छोडिदिनु भयो होइन, त्यसै किन खुल्ला छोडिदिनु भयो? यो जाली भनेको हामीले मेरो भाइहरूले बहिनीहरूले हामीले मिलेर लाएर बसिराखेको हो। र उहाँहरूले उहाँ नेत्र दाइले त लगाइदिनु भएको छैन। चन्द्र कटुवाल दाई उहाँ अहिले कति 4-5 वर्ष भयो होला लडेर अलिक अशक्त हुनुहुन्छ। उहाँ दाइले चाहिँ उहाँको पर्छ यहाँ जग्गा कति कति 9 धुर 5 धुर कति छ मलाई थाहा भएन। उहाँले चाहिँ अनि भारती बहिनी तिमी हामीले म एउटा निवेदन लेखेर ल्याउँछु, जाली मगाउँ अनि हामीले लगाउँ भनेर अनि त्यता त्यता चाहिँ हामीले लगाएको हो। त्यो जुन मेरो घर जाली भएकोदेखि तल्लो ताला मैले तपाईँहरूलाई देखाउनु पनि खोजेको थिएँ सबुतसहित नै, तर अब नजाने भन्नुभयो, ठिकै छ त्यो भोलिको दिन। त्यहाँ मुनि चाहिँ जाली थियो, त्यो जाली चाहिँ त्यो खोलाको बिचमा जाली लाउँदाखेरि त्यो जाली अब डोजर लाएर उक्काएको छ। म भिडियोसहित तपाईँहरूलाई म बोलिरहेको अहिले दिनु, अहिले नै दिउँ कि भरे दिउँ ल भन्नु। म त्यो मैले उहाँहरू नगरपालिकाले लगाइदिएको जाली उक्काएको म तपाईँहरूलाई भिडियो पनि देखाउन सक्छु, प्रमाणसहित दिनु सक्छु। उहाँले किन मलाई यसरी झुटो आरोप लाउनु भयो होइन, किन झुटो आरोप लाउनु भयो? यो के अरे वार्ड अध्यक्ष दाइले चाहिँ मलाई त्यो यो आरोप लाउनुको सट्टा मलाई बोलाएर बहिनी यस्तो यस्तो हुँदैछ के हो भनेर मलाई सोध्नु भएको भए यो म यो कुरा भन्नु होइन भन्थेँ। तर दाइले किन मलाई यसरी झुटो आरोप लाउनु भएको? यो जग्गा भनेको मैले उहाँबाट किनेको हो, मैले बाटो दिनु भन्छ। अब विशेष कुरा त बाटोकै आयो नि त होइन, विशेष कुरा बाटोकै आयो। र कसैको जग्गा त्यो जग्गा चाहिँ कसै अरू व्यक्तिको नाममा छ भने मैले बाटो दिनु मिल्छ मिल्दैन होइन, मैले बाटो दिनु मिल्छ मिल्दैन त्यो अब सबैजनाले हेर्नै हुन्छ, हेरिराख्नु भएको छ। त्यो म नै के अरे विकास विरोधी हो कि म नै छिमेकीको विरोध गरेर उहाँहरूलाई चाहिँ बाटो नदिएर म मात्रै अब यहाँ मलाई आरोप आएको छ, उसको त अगाडि ठुलो कालोपत्रे बाटो छँदैछ, अरूलाई किन दिन्छ भन्ने कुरा पनि मेरो छिमेकीहरूले बोलिराख्नु भएको छ। त्यो मेरो जग्गा हो र मेरो नाममा हो भने वार्ड समितिमा झिकाएर सबैजना छरछिमेकीलाई झिकाएर कुरा राखेको भए अब मेलमिलापमा हुनु पनि सक्थ्यो होला। मेरो हातै छैन, मैले दिने मेरो कुनै ठाउँै छैन, मैले अर्काको नामको जग्गा कसरी बाटो दिनु होइन। अब यो जग्गा किन्दाखेरि चाहिँ हामी 5 घरले उता किनेको छौँ, यही जग्गा धनीले यहाँले म किता नम्बर पनि देखाइदिन्छु, तपाईँहरूलाई नक्सा पनि देखाइदिन्छु। अब यो जग्गा चाहिँ मैले पहिले 72 सालमा किनेको जग्गा चाहिँ हेर्नुहोस्, जग्गा किन्दाखेरि नै अब यो भनेको मैले जग्गा किनेको मेरो उयो हो, राजीनामा कागज हो, जग्गा धनीले मलाई दिनुभएको राजीनामा कागज होइन, राजीनामा कागज यो हो। मैले महेन्द्र सोनी र मधु सोनीकोबाट लिएको हो 72 सालमा। र के अरे हेर्नुहोस्, सबैजनाले हेरिदिनु होला, यो हो 14 फुटे बाटो उताबाट आएको इलाका प्रशासन कार्यालयको पश्चिम भयो भने मेरो पूर्व हो, सिधै भुपु भवन मार्ग भन्छ यो बाटोलाई। ठ्याक्कै यो बाटो आएर चाहिँ यो अब धेरै पुरानो पनि भयो, उयो आएर चाहिँ यो मेरो जग्गा चाहिँ 2 किता छ, हेर्नु 2 किता छ यो मेरो जग्गा। यो मेरो जग्गाको किता यो, एक किता यो, एक किता यो है, 2 किता छ। बाँकी रह्यो उता 5 घर अहिले बाटो बिना तडपिरहेको छौँ भन्नुहुने उहाँहरूले। अब यो भएपछि यो पल्लो किता पल्लो घरको किता हो, यो पल्लो घरको किता हो, यो पल्लो घरको किता हो, यो पल्लो घरको किता हो। उहाँहरूलाई जग्गा धनीले बाटो दिएको छ, हेर्नु है 3 फुटको बाटो दिएको छ। यो मैले कोरेको नक्सा होइन, यो नापी शाखाले कोरेको नक्सा हो। मैले यसरी अब नक्सा कोरेर यसरी मैले देखाउन सक्दिनँ होला। यति झुटो मैले झुटो प्रमाण देखाएको ठहरियो भने जे सजाय कानुनले दिन्छ भोग्नु म तयार छु। र यो मेरो हामीले किनेको जग्गा धनीको किता अर्को किताब छ यो भनेको चाहिँ ऊ त्यहाँ मासतिरको त्यो हाम्रो भुपु भवन मार्गको भवन छ, त्योभन्दा अगाडिको यो 1 2 3 4 कितै छ हेर्नु। अनि यो कसरी यस्तो अनि हुँदा हाम्रो वार्ड अध्यक्ष नेत्र काफ्ले दाइले चाहिँ भन्नुभएको छ माथिदेखि झुप्रो बा ओकोर्दै झुप्रो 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 बनाउँदै लगेको छ भन्नुभएको छ। मेरो सम्पत्ति र मेरो मलाई कस्तोमा म रमाउँछु त्यही अनुसारले मैले बनाउनु पाउँछु होला नि त, चाहे झुप्रो होस् चाहे गोठ होस्, मेरो इच्छाको कुरा हो नि त। उहाँले मलाई भन्ने यत्रो मिडिया मार्फत मलाई यस्तो भन्ने त उहाँको हक छैन होला नि त। मैले कसरी झुप्रो बनाएँ, मेरो 2 किता जग्गा छ, मलाई अब यो घरमा मलाई बस्नु सहज छ, मलाई यहाँ केही गर्नु अब मलाई भइरहेछ, मैले झुप्रै बनाएँ होइन। यो दिलदेखि यो जुन यो वाल छ यहाँदेखिको मेरो हो, यो 2 किता जग्गा छ। अनि त्यो उहाँहरू 5 घरलाई त्यो 3 फुटे बाटो हो। अब जग्गा किन्दा चाहिँ उहाँहरूले 3 फुटे बाटोमा मन्जुर भएर किन्नुभयो। अब अहिले चाहिँ ऊ एम्बुलेन्स छिनेर अरे, दमकल छिरेन अरे, अब मैले तलबाट बाटो दिनु रे। अब मैले दिनु मिल्छ मिल्दैन सबैजनाले अब होइन दिनु मिल्छ मिल्दैन बुझिदिनु।
अर्कोको जग्गा भन्।
र अर्को कुरा जहिले पनि उहाँहरूले चाहिँ भन्नुहुन्छ, के भन्नुहुन्छ भने यो जग्गा चाहिँ मेरो भन्दै अब पुरा देखाइरहेछ। अनि कुबीर सिंहको जग्गा, देशुको जग्गा, चन्द्र कटुवालको जग्गा भनिराख्नु भएको छ। खास कुबीर सिंह दाई, चन्द्र कटुवाल दाई, देशु दाईको जग्गा चाहिँ यता देखाइदिनु होला, यो उँभो पर्छ है। जुन यो मेरो बाटो छ यहाँदेखि उँभो पर्छ। अब त्यो के अरे चक्रबहादुर नेउपाने दाईले चाहिँ अब आजसम्म अरू जग्गा चाहिँ धनी चाहिँ आएको छैन, उहाँले नै मेरो भन्दै मसँग सम्पर्कमा पनि हुनुहुन्छ। त्यो नम्बर निकाल, म फोन नम्बर पनि तपाईँहरूलाई दिन सक्छु। त्यसो भन्दै नै अब हामीसँग ल सहमतिमै छौँ, ल बहिनी किन्नु भने। अनि यो मेरो जग्गा भनेको धरान ख पर्छ। जुन यहाँ अहिले बाटो विरोध गरे भारतीले भनेको जग्गा बाँझेगर ककी ख पर्छ। यो दुई उयोतिरको जग्गा चाहिँ फेरि एउटै किताबमा लिएर पास गर्नु मिल्दैन रहेछ, हेर्नु है मिल्दैन रहेछ। अब पर गएर बुझ्दा सोद्धा अनि अब यो त्यतिकै नै छ। यो बाटो जग्गा धनीले दिए भने पनि ठिकै छ, अब दिएन भने उहाँसँग कुरा राख्नुपर्ने कि मसँग राख्नुपर्ने, म त अनभिज्ञ छु। उहाँहरू त वार्ड अध्यक्ष जस्तो मान्छे हो, यो कुरा त उहाँहरूलाई थाहा होला। र लुप बाटोमा के हुन्छ, राजमार्ग बाटोमा के हुन्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहै होला कि थाहा छैन कि होइन, त्यो उहाँहरूले नै बुझोस्। अब के हो कसो हो। जुन अनि यता अब त्यता घर हुनेले चाहिँ सबैजना गएछ र झगडा भयो बिहिबारको दिन वार्ड कार्यालयमा बोलाएर के अरे यो बाटो भारति राई चाहिँ बाटो विरोधी है भनेर अब सबैजना यहाँ मेरो यो जुन बाटोले भेटेकोदेखि उता 5 घर त्यहाँदेखि उँभोको सबै लगेर बोलिराख्नु भएको छ। दमकल छिरेन, उसको के अरे एम्बुलेन्स छिरेन भने उहाँहरूले जुन बोल्नु भएको छ नि त्यो दिदीहरू उहाँहरूको बाटो उहाँहरूको घरलाई चाहिँ कुन बाटोले छुन्छ भन्नुहुन्छ भने के अरे भुपु सैनिक मार्गको बाटोले छुन्छ। त्यहाँभन्दा माथिल्लो बाटो भनेको अभिराम मार्गले भेट्छ। यो मलाई किन यस्तो झुटो आरोप लाएर के अरे मिडिया मार्फत संसार यसरी प्रचार गर्नुभएको, मलाई सिधै झुटो आरोप लगाइराख्नु भएको छ होइन।
म एक्लो छोरी मान्छेलाई भन्न
यो मैले अब
अध्यक्ष भएर त राम्रो मिलाउनु पर्छ त, दुनियाँभरको बेगत गरिदिनुहुन्छ त,
जहाँ जसरी मलाई झुटो आरोप लाउनु भयो यो मलाई न्याय हुनुपर्छ। मलाई किन हेप्नु खोज्नु भएको हो कि दबाबमा राख्नु खोज्नु भएको हो कि के गर्नु खोज्नु भएको हो? यसरी चाहिँ झुटो आरोप लाएर यस्तो बिना प्रमाणको कुरा बोलेर उहाँले मलाई वार्ड अध्यक्ष जस्तो मान्छेले मलाई यसरी बोलेर मलाई मिडिया मार्फत सारा संसार प्रचार गर्नु मिल्छ? उहाँको अधिकार छ मलाई त्यस्तो बोल्ने?
त्यही त बोलाउनु पर्ने।
त्यसरी अब यो कुराको फैसला चाहिँ त्यो बाटो दिन्छ दिँदैन त्यो भनेको उहाँहरूले जग्गा धनीसँग कुरा गरोस्। मैले अब 58-59 सालदेखिको चार्ज भोग गरेर बसेको रोकेको ठाउँ हो त्यो। अब भोलि नियम कानुनले के गर्छ त्यो त्यहीँ थाहा छ होइन। अब त्यो मलाई दुनियाँभरको मलाई चाहिँ नबोलाकन बोलाइ लाँदै दुनियाँभरको आरोप चाहिँ आजको दिनदेखि मलाई लाउनु पाउनुहुन्न। र अब यो जुन यो यस्तो झै झगडा दुनियाँभरको तथनाम भइरहेछ नि, यो चाहिँ अब सम्बन्धित निकायमा यसको छलफल गरिदिनुपर्छ। के अरे मेयर साहब अब को को हुनुहुन्छ सबैजना बसेर यसरी म मेरो श्रीमानले परदेशमा 10 दुनियाँ दुःख गरेर कमाएर लिएको पैसा ओछ्याएर म यहाँ बसेको छु भने दुनियाँले चाहिँ यस्तो गरेको त्यस्तो गरेको भनेर मलाई दुनियाँभरको आरोप लाउनु पाउनुहुन्न।
उपमेयर
यो जहिले जहिले यही बारेमा यसरी झै झगडा विवाद हुनु भएन। सबैजनालाई यो को को हो, त्यो जग्गा धनी को हो, कता हो, वार्ड अध्यक्षलाई मेयर साहबले वार्ड अध्यक्षलाई चिठी काटेर जति पनि हामी विवादमा छौँ सबैजना बोलाएर यो छलफल गरिदिनुपर्छ। अनि बाटो दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ। यो बाटोको विषयमा म बाटो विरोधी भनेर चाहिँ मलाई कुनै पनि आरोप आउनु भएन। ल मेरो यति नै हो मेरो भनाइ। हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। होइन, अब मैले चाहिँ मेरो कुरा यही नै हो, उहाँले यसरी झुटो आरोप चाहिँ लाउनु पाउनुहुन्न। ठिक छ लाउनु भयो, तर बिना प्रमाण किन लाउनु भयो त? अब मैले कसरी सार्दै सार्दै लगेँ, मैले जहाँको जहाँ छ त्यहीँ छ। मैले सार्दै सार्दै लगेँ भने के अरे 59 सालदेखि बसेको हो। त्यो जुन अहिले नि हो भनेको जग्गाको सुकुम्बासी सङ्घको हामीले तिरो तिरिरहेको वर्षको 60 रुपियाँ तिर्नु पर्थ्यो, त्यो कार्ड पनि छ, मैले अहिलेसम्म खोजे भेटिनँ कहाँ छ अब त्यो पहिलेको कुरा होइन। जब यो जग्गा नम्बरी पऱ्यो भनेपछि हामीले त्यो तिरो पनि तिरेको छैन, होइन। अब मैले सार्दै सार्दै लगेँ भने अब त्यो उहाँहरूले त जे पनि भनिराख्नु भएको छ नि, कसको जग्गा किनेको अब कसको मैले गराइदिएको त भनिराख्नु भएको छ। सम्बन्धित मान्छेले त अब अरूको त झन् के कुरै नै गर्नु होइन। अब त्यो पनि ठिकै छ नि त, कसरी सार्दै सार्दै लगेर उहाँ अब त्यो त जग्गा धनीको कमजोरी हो। अब आफ्नो जग्गा ठक्क पहिले नै तार बेरा लगाएको भए सर्दैन पनि थियो होला। अब त्यो खोलाको कुरा, आकाशको कुरा, प्रकृतिको कुरा, त्यो खोला मैले उता उता जायो भन्दै मैले लगाएको अरे, के प्रमाण छ अरे? ल मैले यहाँ त लगाएछु, म त अब विकास विरोधी भइहालेँ लगाएको छु। त्यहाँ मेरो घरदेखि तल तल तल्ल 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 घरले चाहिँ खोइ उहाँहरूको त जाली पनि छैन त, के भयो ऊ त्यो पारीको घरको फेदफेद अनि उसको किचन सिचन टोइलेट पोहोरको बाढीले कुदायो त, त्यहाँ त जाली छैन त। त्यो चाहिँ के हो त?